धरानमा श्रम संस्कृति पार्टीको धन्यवाद तथा सुझाव र्याली। वायु प्रदूषणबाट सावधानी अपनाउन प्रहरीको अनुरोध। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध आइतबारदेखि नियमित सुनवाई हुने। समानुपातिक तर्फ निर्वाचित हुने उम्मेद्वार सिफारिस गर्न पत्रचार गर्दै आयोग। T20I allrounder वरीयता दिपेन्द्र लगातार तेस्रो साता चौथो स्थानमा यथावत।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको नेतृत्वमा धरानमा धन्यवाद तथा सुझाव र्याली सम्पन्न भएको छ। बुधबार आयोजित र्यालीका क्रममा अध्यक्ष राईले लोकतन्त्रमा हारजित स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै निर्वाचनमा सहभागी सबै उम्मेद्वार तथा मतदाताप्रति धन्यवाद व्यक्त गर्नुभयो। लोकतन्त्रमा सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार पहिलो हुने व्यवस्था भए पनि सबैको जित भएकोले उम्मेद्वार सबैको भूमिका महत्त्वपूर्ण रहने उनले बताए। जनताबाट प्राप्त सुझावलाई आगामी कार्यदिशामा समेट्ने उद्देश्यले धन्यवाद तथा सुझाव र्याली आयोजना गरिएको उनले बताए। 4 महिना अघि स्थापना भएको श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जित्नुका साथै समानुपातिक निर्वाचन प्रणालीतर्फ आवश्यक थ्रेसोल्ड पार गर्दै राष्ट्रिय पार्टी बन्न सफल भएको छ। प्रहरी प्रधान कार्यालयले काठमाडौँ लगायत प्रमुख शहरहरूमा वायु प्रदूषणको स्तर चिन्ताजनक रूपमा बढेको उल्लेख गर्दै आवश्यक सावधानी अपनाउन सार्वजनिक अनुरोध गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले प्रदूषण बढेकाले आज सार्वजनिक सूचना जारी गरेर आफ्नो स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन र सतर्कता अपनाउन अनुरोध गरिएको जानकारी दिए। उनका अनुसार नेपाल प्रहरीले नागरिकमा 6 बुँदे अनुरोध जारी गर्दै अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किन आग्रह गरेको छ। त्यस्तै सकेसम्म समूहमा मिलेर वा एक आपसलाई लिफ्ट दिएर सवारी साधनको कम प्रयोग गर्न, आफ्नो वरिपरि आगो लगाएर फोहोर नजलाउन, वायु प्रदूषणको स्तर उच्च भएको बेला घर बाहिरको गतिविधि नगर्न प्रहरीले अनुरोध गरेको छ। विशेषतः बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वासमा समस्या भएकाहरूले थप सावधानी अपनाउन अनुरोध गर्दै प्रहरीले नियमित मास्कको अनिवार्य प्रयोग गर्न पनि भनेको छ। श्वास प्रश्वास सम्बन्धी कुनै समस्या आएमा तत्काल नजिकैको अस्पताल, स्वास्थ्य केन्द्र वा चिकित्सकसँग सम्पर्क गर्न अनुरोध गरेको छ। सर्वोच्च अदालतले राष्ट्रपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट निवेदनमाथि आगामी आइतबार सुनवाई थाल्न आदेश दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजालतले उक्त निवेदनलाई नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको हो। सुनवाई सुरु भएको 2-3 दिनमै सर्वोच्च अदालतले आफ्नो आदेश सुनाउनेछ। महान्यायाधिवक्ता सबिना भण्डारी बरालले रवि विरुद्ध पेश भएको आरोप पत्र संशोधन गर्ने र त्यस क्रममा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सरकारी वकिलहरूलाई निर्देशन दिएकी थिइन्। त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3 छुट्टा छुट्टै रिट निवेदन दर्ता भएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आभास रेग्मी सहित 3 जना र युवराज पौडेलले निवेदन दर्ता गराएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतगणना सकिएसँगै निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्न आजै पत्रचार गर्ने भएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतगणना सकिएसँगै आयोगले दलहरूलाई आजै समानुपातिक उम्मेद्वार सिफारिस गर्न पत्रचार गरिने जानकारी दिए। मतगणना सम्पन्न भइसकेको छ। मतगणना सम्पन्न भइसकेपछि निर्वाचन आयोगले अहिले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन सङ्कलन गर्ने काम गरिरहेको छ। प्रवक्ता भट्टराईले भने सम्बन्धित दलहरूले समानुपातिक तर्फ गरेको सिट संख्या यकिन गर्दै उम्मेद्वार सिफारिस गर्न दलहरूलाई आजै पत्रचार गरिनेछ। दलहरूबाट उम्मेद्वार सिफारिस भएर आयोगमा आएपछि सम्बन्धित क्लस्टर अनुसार कानुन बमोजिम समावेशी भए नभएको रुजु गरेर समानुपातिक तर्फबाट निर्वाचित हुने सांसदहरूको अन्तिम सूची तय गरिने आयोगले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा चौथो स्थानमा यथावत रहेका छन्। आइसिसीले मंगलबारसम्मको अपडेट राखी बुधबार अद्यावधि गरेको।
नयाँ वरीयता अनुसार दिपेन्द्र लगातार तेस्रो साता पनि चौथो स्थानमै रहेका छन्। आइतबार सम्पन्न आइसिसी टी20 विश्वकपको समूह चरणमा रहेको प्रदर्शनपछि 3 साता अघि दिपेन्द्रको वरीयता सुधार भएर छैटौँबाट चौथोमा उक्लिएका थिए। दिपेन्द्रले टी20 विश्वकपमा नेपालका लागि सर्वाधिक 169 रन बनाए। बलिङमा 2 विकेट। त्यही प्रदर्शनबाट दिपेन्द्रको रेटिङ अङ्क बढेर हालसम्मकै उच्च 244 पुगेको थियो। उक्त अङ्क यस साता पनि कायमै छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।